पछिल्लो 2 वर्षको मात्रै सरकारी तथ्याङ्क हेर्ने हो भने 1,37,000 नेपाली स्थायी रूपमै देश छाडेर विदेशमा बसाइ सरेका छन्। अध्यागमन कार्यालयका अनुसार त्यसरी देश नै छाडेर विदेश बसाइसराई गर्नेहरूमा महिला भन्दा पुरुष धेरै छन्। पछिल्लो 2 वर्षमा मात्रै 71,207 जना नेपाली पुरुष स्थायी रूपमै बसाइ सरेर नेपालबाट अनुमति लिएरै विदेश गएका देखिन्छन्। त्यस्तै बसाइ सरेर विदेश जाने महिलाको संख्या 66,538 छ। अध्यागमन कार्यालयका अनुसार सन् 2023मा मात्रै स्थायी रूपमै विदेशमा बसाइ सरेर 70,915 नेपाली गएका छन् भने सन् 2024मा 66,835 नेपाली सधैँका लागि देश छाडेर बाहिरिएका छन्। पछिल्लो समय नेपालमा लगानीको वातावरण नभएको, रोजगारीको अभाव, भ्रष्टाचार, राजनैतिक खिचातानी, अराजकता, बेथितिकै कारण पलायन बढेकोमा दुई मत छैन। हजारौं नेपाली मार्फत स्वदेशी पुँजी पलायन भइरहेको आशंका विभागको तथ्याङ्कले देखाउँछ। तर देश छाड्ने नेपालीको पृष्ठभूमि लगायतको पूर्ण परिचय भने सरकारले पहिचान गर्न सकेको छैन। स्थायी मात्र नभई अस्थायी रूपमा उतै बस्नका लागि पनि ठूलो संख्यामा नेपालीहरू विदेश गइरहेको तथ्याङ्कले देखाउँछ। सन् 2023मा 92,349 जना नेपाली अस्थायी रूपमा विदेशमा बस्ने गरी अनुमति लिएर गएका छन्। सन् 2024मा 66,835 नेपाली अस्थायी रूपमै विदेशमा बस्नका लागि विमानस्थलबाटै नेपाल छाडेको अध्यागमन कार्यालयको तथ्याङ्क छ। 2 वर्षमा रोजगारीको खोजीमा ठूलो संख्यामा विदेश पनि गएका छन् नेपाली। रोजगारीका लागि सन् 2023 र 24मा मात्रै 16,64,837 नेपाली विदेश गएका छन्। पछिल्लो 2 वर्षमा अध्ययनका लागि पनि ठूलो संख्यामा विद्यार्थी बाहिरिएको देखिन्छ। 2023 र 24मा मात्रै नेपालमा विद्यार्थी भिसा लगाएर 2,27,951 जना विदेशिएका छन्। 2023मा 1,08,542 र 2024मा 1,19,509 जना अध्ययनका लागि देश छाडेर गएको तथ्याङ्क छ। पछिल्लो समय भिजिट भिसामा विदेश जाने नेपालीको संख्या पनि बढेको देखिन्छ। तथ्याङ्कका अनुसार पछिल्लो 2 वर्षमा 4,78,846 नेपाली भिजिट भिसामा विदेशिएका छन्। यी सबै विमानस्थलबाट बाहिर जानेको सरकारी तथ्याङ्क हो। सडक मार्गबाट बाहिरिनेको त कुनै लेखाजोखा नै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।